Everyone, welcome back to my YouTube channel. अनि दर्शन नमस्ते। अनि म डिबी सुनवार। अनि फाइनली अहिले चाहिँ म ट्याक्कै चण्डेश्वरी भन्ने ठाउँमा छौँ।
पुग्नुभयो।
हामी हिजो नै काठमाडौँको यात्रा गरेर आएको। अनि अहिले चाहिँ खिचीदेम्बा गाउँपालिका वडा नम्बर 3 सेरोफेरोमा छौँ र अनि आफ्नै वडामा।
मेरै वडामा छु भन्नुहोस् न।
र आज चाहिँ विशेष गरेर हामी एउटा पार्टी समारोहमा उपस्थित हुँदैछौँ है। हामी सँगसँगै रेशम सर र म आज बिहा भोजमा
जाँदैछौँ। बिहे भोज छ आज।
कार्यक्रममा सहभागी हुँदैछौँ। आजको भिडियो चण्डेश्वरी माझगाउँ भन्ने ठाउँको रहनेछ गाइस। अनि तपाईँहरू कता कतादेखि हेर्दै हुनुहुन्छ, अलिकति धम्लो होला, लोकेसन त्यस्तै पऱ्यो नि त यतातिर हिँड्दा। अनि यहाँको सेरोफेरो यस्तो छ। तपाईँहरूलाई
राम्रो छ, मनोरम।
आज के के देख्छौँ सो भिडियो हेर्दै गर्नुहोला।
हेर्नु होला, सब्सक्राइब गर्नु होला।
अनि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
आरुको फुल फुलेछ।
अनि सबैभन्दा चाहिँ
भोलि पर्सि पनि 2 दिन घुमेर भिडियो बनाउनु छ नि त थुप्रै यो गाउँमा।
अनि हामी चाहिँ भिडियो बनाउँदै हिँड्दैछौँ। अनि हाम्रो रेशम सरको पनि युट्युब च्यानल के पो नाम हो नि सर?
रेशम सुनवार टिभी
रेशम सुनवार टिभीमा हेर्नुहोला, उहाँको आफ्नो च्यानल छ।
टिभीमा हेर्नु होला।
अनि आज चाहिँ हामी गाउँघरको भिडियो हेर्दैछौँ है। अनि गाइस तपाईँहरूले सुन्दर संसारको सबै प्रकारको भिडियो आउँथ्यो, आज कता नयाँ नयाँ भिडियो आयो भन्नु होला। फाइनली आज चाहिँ हाम्रो जन्मथलोमा छौँ। अनि आज चाहिँ 3-4 दिनको भिडियो चाहिँ गाउँ गाउँको भिडियो आउँदैछ है। भ्लगहरू कति कति दामी दामी बिहाको कार्यक्रम, चुनावको माहौल छ हो।
त्यही त।
अनि गाउँघरमा रमाइलो रमाइलो दृश्य भिडियो ल्याउँदैछौँ, हेर्नु होला, सपोर्ट गर्नु होला। अनि यस्तो छ।
तपाईँ सुटमा स्पोर्ट सुट हामी
म त ल हामी हाम्रो पार्टीको ड्रेसअपमा हाम्रो रेशम सर भन्नुहुन्छ सुटमा सुज यस्तो भयो भन्दै हुनुहुन्छ।
छालाको जुत्ता लाएर त गाउँघरमा कामै छैन।
नो प्रब्लम, केही छैन। खुट्टा भनेको खासमा
खाली खुट्टै हिँड्ने हो होइन होला।
खाली खुट्टा भन्दाखेरि सेपको लागि जस्तो लाग्यो भने हुन्छ भन्छु म चाहिँ, तर छालाकै जुत्ता चाहिन्छ भन्ने छैन है। अब म त छालाको जुत्ता लाउनै फेरि गाह्रो मान्छु, घड्याक घड्याक गर्छ चल्दा टेक्दा पनि। ल गाइस
आयो आयो आयो।
हामी चाहिँ
भोलि बिहान यसो सरल खाना दिनभरि यता उता होइन, हामीले यो सबैतिरको वन जङ्गल नदी नाला घर सबैको चाहिँ क्याप्चर गर्नुपर्छ भोलि।
भिडियो भोलि चाहिँ सेरोफेरो घुम्ने है।
आज यहाँ समारोहको गर्ने।
म यस ठाउँमा निम्त्याउँदछु र साथै हामी सबैजनाले त्यो समयमा ताली पनि बजाउनेछौँ।
वेस्टर्न रीतिको बिहा कस्तो हुन्छ।
हामी सबैजनाले आजको दुलहा र दुलहीलाई हामी प्रवेश गराइसकेका छौँ यो परमेश्वरको उपस्थितिमा। र यहाँहरू यसै क्रममा हामी अझ परमेश्वरलाई महिमा चढाउनेछौँ, स्तुति आराधना चढाउनेछौँ। मत्ती 19:4, 5, 6लाई यहाँहरूले पढिदिनु हुनेछ, जसले निकाल्नुहुन्छ। महिमा चढाउनेछौँ र हामी 134 नम्बरको कोरसलाई गाउँदै हामी परमेश्वरलाई हामी सबैजनाले उचाल्नेछौँ।
दर्शक नमस्ते। यहाँ चाहिँ हामी काठमाडौँबाट गाउँमा गएको थियौँ र यो गाउँमा चाहिँ एउटा विवाहको समारोहमा हामी सरिक भएको थियौँ। यो विवाह चाहिँ सुनुवार जातिको थियो भनेपछि क्रिस्चियन रीतिको विवाह थियो। क्रिस्चियन रीतिको विवाहमा चाहिँ चर्चमा चाहिँ दुलहा दुलहीलाई विवाह सम्पन्न गरिकन अनि अहिले चाहिँ घरतिर फर्किएको अवस्था। बेहुला बेहुली जन्तीहरू सबै अनि बेहुलाको घरमा प्रस्थान गर्दैछन् गाइस। अनि बेहुलीको चाहिँ खुट्टामा चप्पल अड्केर झन्डै लडेकी थिइन्। अनि यसरी हामी जन्तीहरूसँग सहभागी भएर यो विवाहमा चाहिँ हामी उपस्थिति भएका थियौँ गाइस। अनि यो चाहिँ माझगाउँ चण्डेश्वरीको विवाह है। अनि यो विवाहमा चाहिँ बेहुला बेहुलीलाई साथमा लिएर हामी बेहुलाको घरमा प्रस्थान गर्दैछौँ गाइस। अनि यति टन्नै जन्तीहरू थिए कि अनि धेरै जन्तीहरूमा सहभागी थियो। अनि यो विवाहमा अनि एउटा सुनुवार जाति योभन्दा अझ छुट्टै पाराको विवाह हुन्थ्यो भने चाहिँ यो चाहिँ क्रिस्चियन रीति भएको हुनाले यो विवाहमा चाहिँ यसरी मण्डलीमा विवाह सम्पन्न गरेर बेहुला घरमा प्रस्थान गरेको अवस्था है गाइस। अनि यहाँ चाहिँ रेशम सर हुनुहुन्छ अनि म पनि छु। अनि चाहिँ दुलहा चाहिँ रेशम सुनुवारजीको भाइको छोरा बुहारीको विवाह थियो र अहिले बेहुला बेहुली चाहिँ घरमा पुगिसकेको अवस्था छ।
जन्तीहरू
र यहाँ टन्नै वरिपरि जन्तीहरूको लहर छ भनेपछि यहाँ बेहुलाको बजु हजुरआमा हुनुहुन्छ र यहाँ जन्तीहरू अनि बेहुलाको बुवा उता कोट सुट लाएर घुम्दैछन्।
बेहुलाको बुवा चाहिँ यहाँ हुनुहुन्छ, बेहुलाको बुवा चाहिँ आँगनभरि जन्ती छन् है, सम्म जन्ती छन्।
यहाँ जन्तीहरूलाई निगरानी गर्दैछन् र को को आएर को को गयो भन्ने अवस्था छ।
एकदम जन्ती छन्।
अनि यहाँ बारीभरि टन्न माथि सबै तल आँगनभरि जन्तीको लहरले भरिएको छ यो घरमा। अनि यो घरमा चाहिँ अब आज चाहिँ नयाँ दुल्हीले चाहिँ अनि यहाँ प्रवेश गरेकी छिन्। अनि यो जन्तीहरू टन्नै आँगनभरि छन् है गाइस। अनि यसरी जन्तीहरू आफ्नै पाराले भलाकुसारी गर्दैछन् होइन। अनि मैले पनि क्यामेरा लिएर फोटो सुट गर्नमा एकदम व्यस्तता छु। अनि यहाँ चाहिँ जन्तीहरू चाहिँ वरि र परि गर्दैछन् अनि टन्न आँगनमा बसेर कोहीले भलाकुसारी गर्दैछन्। विवाह सम्पन्न भएको कारणले यति धेरै मान्छेहरू गाउँघरमा आउने गर्छन्। जम्मा एक छिमेकीहरू सबै भेला भएर नाता गोताहरू सबै भेला भएर यसरी विवाह सम्पन्न हुन्छ।
के हो भिडियो त खिच्ने खिच्ने दिँदैन त।
र यो विवाहमा चाहिँ सबैजनाले यहाँ खानपिनको तामझाम पनि छ पछाडिपट्टि।
ल हाम्रो साइला भाइ, साइली बहिनी,
अनि म चाहिँ अब खानपिनतिर कस्तो छ अवस्था भनेर जाँदैछु गाइस। अनि यहाँ रेशम सरले पनि सुट गरेर आइसक्नु भएको रहेछ। अनि मैले चाहिँ यहाँ किचनतिर जाँदैछु गाइस।
हामी यता चाहिँ आगो यो कन्टिन्यू बस्ने आगो है,
अनि के के बनाउँदैछन् भने अनि यहाँ बेहुलाको आन्टी हुनुहुन्छ।
यो जन्तीहरू बस्ने हाम्रो भतिजी बस्ने
अनि यसरी यहाँ विवाहमा अनि के के पाक्दैछ भन्ने हिसाबले गर्छु।
गाउँघरमा चाहिँ जन्ती बस्ने अहिले नयाँ चलन आएको छ यस्तो।
यो आगो चाहिँ निरन्तर बालिराख्ने आगो है। यो चाहिँ पानी तताइराखेको अवस्था छ।
पहिला पहिला चाहिँ बारीको अनि अहिले चाहिँ
अनि पहिला पहिला हाम्रो विवाहको चलन चाहिँ बारीको ढेकमा बसेर खाने चलन थियो भने चाहिँ अहिले चाहिँ गाउँघरमा पनि यस्तै
माझ गाउँमा बिहाको कार्यक्रम कस्तो हुन्छ भने
को
यसरी बसेर खाने चलन रहेछ।
ल यहाँ त यो मान्छेहरूलाई त भट्टाभट दिने के भात अब।
अनि जन्तीहरूले अनि खाना। ल गाइस, यहाँनिर चाहिँ बेहुला र बेहुलीलाई यहाँ राखेर सगुनहरू दिने होइन, दक्षिणाहरू दिने अनि आशीर्वाद दिने गर्ने गरिन्छ।
गाइस यतापट्टि
अनि आँगनभरि पालै पालो बेहुला बेहुलीलाई चाहिँ आशीर्वाद दिने अनि दक्षिणा दिने कार्यक्रम छ यहाँ। अनि यति धेरै जन्तीहरू छन् गाइस। मैले धेरै वर्षपछि गाउँघरमा पुगेर बिहा खाने मौका परेको थियो। अनि गाउँघरको बिहा कस्तो हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म देखाउँदैछु यो भिडियो मार्फत। अनि यसरी गाउँघरबाट सबै नातागोताहरू यसरी भेला भएर विवाह गर्ने चलन छ र सो चलनमा अनुसार आफ्नो गाउँघरमा विवाह यसरी सम्पन्न गरिन्छ। अनि यहाँ चाहिँ टन्नै जन्तीहरू छन् है गाइस। अनि यहाँ जन्तीहरूको छ भेलाले एकदम घर रमणीय बनेको छ। र हामी पनि काठमाडौँबाट गएको व्यक्ति है, गाउँघरमा यस्तो रमाइलो दृश्य देखियो। अनि मलाई पनि धेरै वर्षपछि गाउँको विवाहमा सहभागी हुने मौका पाएँ र यो भिडियोहरू मैले बनाएँ। को कोलाई मनपर्छ, को कोले हेर्नु भएको छ गाउँको विवाह कस्तो आफ्नो ठाउँ भूगोल अनुसारको विवाह हुन्छ होइन। अनि यहाँ चाहिँ खाता लाएर अनि दक्षिणा दिएर बेहुला बेहुलीले आशीर्वाद दिँदैछन्।
सगुन।
यहाँ दिने चलन छ हैन। पहिला पहिला चाहिँ यो अरूको हिन्दू संस्कारमा चाहिँ टीका लगाएर दिने चलन छ।
सुरु भयो खाता माथा लाउने, माला लाउने अनि बेहुलालाई सत्कार गर्ने, यो
चाहिँ यहाँ चाहिँ क्रिस्चियन रीतिको विवाह भएको हुनाले यहाँ चाहिँ टीका लाउने चलन छैन, खाता लाएर दक्षिणा दिने चलन छ। अनि बेहुली सेतो पहिरनमा सजिएकी हुन्छन्। अनि यहाँ चाहिँ सबै कुरो अनि यसरी हुन्छ विवाह। बेहुलाको घरमा जन्ती आउनु सँगसँगै बेहुला बेहुलीलाई लो पैसाकै माला लगाइदिनु भयो यहाँ चाहिँ हैन। बेहुलालाई बेहुलीलाई पैसाको माला लाउने चलन पनि आएछ। मैले चाहिँ थाहा थिएन हैन। पश्चिमतिर कता रुकुम रोल्पातिर चाहिँ पैसाकै माला लाउने चलन थियो।
लो पैसाकै माला आयो बेहुली बेहुलालाई गाइस।
सँगसँगै आजकल पनि गाउँघरमा पनि बेहुलालाई बेहुलीलाई यसरी मालाको पैसाको माला लाउने चलन आएछ। बराइ ल है साथी हो कि यो चलन ठिक लाग्यो लागेन, मलाई चाहिँ त्यति साह्रो ठिक लागेन, किनभने चाहिँ यस्तो अवस्था छ, आउनेले लाउला नआउनेले लाउँदैन। अनि यो चलन चाँजोले गर्दाखेरि गाउँघरमा यो विवाहको यस्तो रमझम फैलिएको छ। अनि यतापट्टि चाहिँ बेहुलीको साथी छ भने चाहिँ उतापट्टि बेहुलाको साथी। अनि यहाँ अब यहाँ भएका जन्तीहरूले चाहिँ लगभग टीका टालो लगाइसकेर बसेको अवस्था छ।
विवाह चाहिँ
अब केही छिनपछि सबैले खानापिना गर्ने रमाइलो गर्ने चलन पनि छ।
बेहुलीको बिहाको कार्यक्रम हो। बेहुली बेहुलाले चाहिँ घरमा बेहुलाको सत्कार गर्ने चलन उनीहरू यो जन्तीहरू पनि भोरी छन् गाइस।
अब खानापिनाको सुरु हुन्छ एकछिनपछि। अनि यहाँ चाहिँ धेरै सहभागिता छ है गाइस।
अनि आज चाहिँ म गाउँको भिडियो बनाउँदैछु।
अनि यो चाहिँ 3 नम्बर वडा अध्यक्षको घर पनि हो र यो बेहुला चाहिँ वडा अध्यक्षज्यूको भतिजोको विवाह हो है।
पहाड भन्ने छ
अनि यसरी यहाँ विवाहमा सबैजना चाहिँ रमाइलोसँग एक अर्काको छिमेकीमा विवाहमा यसरी भएर यसरी रमाइलो गर्ने चलन छ र खानपिन गर्ने चलन छ। अब चाहिँ यहाँ खानपिनको लागि पनि सरसल्लाह हुँदैछ। अनि उहाँहरू चाहिँ गाउँघरकै मान्य गण्यहरू हुनुहुन्छ, टिचर हुनुहुन्छ। अनि यसरी विवाह हेर्नेको लर्को छ। विवाह कसरी हुन्छ, क्रिस्चियन रीतिको विवाह भनेर पनि चासो बनेको होला यहाँ हैन।
जन्तीहरू
अनि उहाँ चाहिँ मण्डलीको अगुवा गुरुबा हुनुहुन्छ र उहाँले नै आज यो विवाहको कार्यक्रमलाई सम्पन्न गर्नुभएको थियो भने अब चाहिँ यहाँ नातागोताहरूले के के गर्छन् भन्ने कुरो पनि मैले भिडियोमा उतार्दैछु है, हेर्नुहोस् है। अब यहाँ बेहुला बेहुलीलाई सगुन दिने चलन छ। अनि सगुनको रूपमा चाहिँ पहिला पहिला दही चकाउने चलन थियो भने चाहिँ आज चाहिँ यहाँ चाहिँ खाजा को कार्यक्रम हुँदै रहेछ बेहुला र बेहुलीलाई। बेहुला बेहुली चाहिँ बिहानदेखि खालि खाना नखाएर बसेको हुन्छन् भने चाहिँ अहिले चाहिँ डिउ कोक चिसोहरूको एकदम प्रख्यात ठाउँ हो यो। डिउ र कोकलाई पनि झानेर खाने चलन छ यहाँ। अनि बेहुला बेहुलीलाई खाजाको प्रबन्ध मिलाइएको छ र मान्य गण्यहरूले चाहिँ यहाँ सरसल्लाह गर्दैछन्। अनि अब चाहिँ खानापिनाको सुरु हुँदैछ। अनि यो किचन रुम हो, यो किचनमा चाहिँ खाना पकाइन्छ। पहिला पहिला हाम्रो पालामा चाहिँ बाहिर बारीको ढुकुनामा खाना पकाउने चलन थियो।
के के पाक्दैछ भन्ने कुरो यहाँ पाउने ठाउँ, खाना दिने ठाउँ हो।
अहिले चाहिँ यस्तो एउटा किचन रुम बनाएर जन्तीहरूलाई चाहिँ खाना भोज यसरी खुवाउने चलन रहेछ गाइस। यहाँ यसरी चाहिँ
जन्तीलाई भात खुवाउने चलन त नयाँ आएछ।
खानाहरू खुवाइन्छ।
हाम्रो पालो बाह्रको ढिकमा बसेर होइन, बारीको ढिकमा गुन्द्रीमा बसेर टपरामा खान्थे।
अनि यहाँ चाहिँ बेहुलाको जेठा काका र साइला काका हुनुहुन्छ। अनि यसरी यहाँ उहाँहरू दाजुभाइ सरसल्लाह गर्दै हुनुहुन्छ गाइस।
अहिले यस्तो छ,
अनि यहाँ यतापट्टि चाहिँ जन्तीहरूले खाना खाँदैछन् है।
पाइन्छ नि भिडियो होइन।
थकाली स्टाइलमा
ल है, बिहा पार्टीको भोजमा यसरी खाने चलन रहेछ।
टेकरामहरू त आएन त।
कोटेर अनि यता साइला भाइ ल के भन्ने, आज बेहुलीलाई कति आशीर्वाद दिनुभयो? छैन? ल ठिक छ, धेरै धेरै सोच्दै सोचेर दिनु होला है। मैले पनि दिएको छैन अहिलेसम्म, अब एकछिन जानुपर्छ। ल यता ल छोरी आमा छोरी बराबर जस्तो देखिने रहेछ है। ल ऐसाल त कट्ने रहेछ आमालाई। ऐसाल भनेको आउँदो वर्ष।
गरम गरम जोड्दै।
फाइनली अहिले चाहिँ चण्डेश्वरी माझगाउँ भन्ने ठाउँमा छौँ। अनि अहिले चाहिँ यहाँ बिहा कार्यक्रममा सरिक भएको। अनि हिजो मात्रै काठमाडौँ आइपुग्यो, काठमाडौँबाट यहाँ आइपुगेको है। अनि आज यो बिहाको पार्टीमा हाम्रो, अनि आज चाहिँ हामी बिहा खाने प्रोग्राम छ। अनि अझै 2-3 दिन हामी भुलेर गाउँघरको भिडियो आउँदैछ गाइस। को कोले हेर्नु भएको छ गाउँघरको भिडियो, अनि गाउँघरको भिडियो चाहिँ मैले फर्स्ट फर्स्ट ल्याउनेवाला छु, नभुल्नु होला। ल मार्छ त दाइ भौजीको। ल सन्चै छ दाइ भौजी कसकली? मार्छ हाल खबर ठिक छ? हो। बिहा जति छ त टन्नै छ भाइ दाइ, धेरै धेरै। फेरि फेरि म पाइदिनु नि त, फेरि कालीलाई पाइदिनु। त्यही त नि। सेवाकै पनि लागेको थियो नि। टन्डा यसो कान्छा छै। होइन। ल गाइस, यहाँ सम्धि सम्धिनीको ढोका है, यस्तो रीति छ है। अझै पनि पुरानो चलन गाउँघरको सम्धिनी सम्धि ढोका। ल, यो घरको।
ल, यतैबाट जेठा बाखाबाटै जाउँ, के हो यताबाट जाउँ। यता मुखिया तपाईँ जेठाबाट यी, ल।
यता चाहिँ बडा सम्धि, ल, बडा सम्धि। बडा सम्धि। बडा सम्धिको टोपी अलिक भएन। बडा सम्धिनी है।
है।
मेन सम्धि है, यता चाहिँ मेन सम्धि। मेन सम्धि। मेन सम्धि है। यो छोराको बाउ आमा, छोरीको बाउ आमा।
सम्धिनी सम्धिहरू यस्तो भेट गर्नु।
छोराको बाउ आमा। गीत पनि हुँदो रहेछ बडा सम्धिनी सम्धिहरूको।
माइली सम्धिनीको अब ढोक फेरि अब
छोरीको आमा। छोराको आमा, छोरीको आमा।
साइली सम्धिनीको पालो आयो, साइलीको अब। साइली सम्धिनीलाई पठाउँ यता।
बहिनी, तिमीलाई चाहिँ के कुरोले मन दुख्यो?
ढोका पाउनुभयो भनेर खुसी भएको।
बडा सम्धिनी मेन छुटेर।
खै यहाँ। सम्धिनी सम्धिहरू टक्क देख्यो ल, देख्यो ल, ठिक छ। ल, सकियो।
एकछिन, एकछिन।
ए।
पनि दिने, यता।
सानोलाई पनि दिने।
हुन्छ त बेलिनाले एक मुष्ट गर्दा।